संसद बैठक चल्दा प्रायजसो कुनै न कुनै विद्यालयका विद्यार्थी पुगेका हुन्छन्। यस्तैमा सोमबार पनि काठमाडौँका केही विद्यालयका विद्यार्थी संसद बैठक हेर्न पुगेका थिए। तर संसदमा नाराबाजी र होहल्ला देखेपछि उनीहरू निराश भएर फर्किए।
सोमबार प्रतिनिधि सभाको बैठक अवलोकनमा पुगेका थिए यी विद्यार्थी। तर पहिलो पटक संसद बैठक हेर्न गएका उनीहरूले अचम्मको दृश्य देखे। काङ्ग्रेस र राजपाले नाराबाजी गरिरहेका थिए र दर्शक दीर्घामा बसेर काठमाडौँका दुई विद्यालयका 50 भन्दा बढी विद्यार्थीले त्यो दृश्य नियालिरहेका थिए।
मान्य सदस्य आफ्नो आफ्नो आसन ग्रहण गरिदिनुहोस्।
उनीहरूले के भइरहेको थियो भन्ने खासै मेसो पाउन सकेनन्। नाराबाजीको विषय पनि उनीहरूले बुझेनन्। सभामुख कृष्णबहादुर महराले संसद बैठक स्थगित भएको सुनाएपछि उनीहरू झन निराश भए।
अब अर्को बैठक 2076 साल साउन 15 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
संसदमा छलफलहरू हुन्छ जस्तो लागिरहेको थियो, तर नाराबाजी चल्यो अनि अवरुद्ध भयो।
मिटिङ हेर्न आएको, अब त्यो चाहिँ हुन हेर्न पाइएन राम्ररी, त्यो भएर।
हामीले आज संसदमा धेरै कुरा सुन्न पाउँछौँ, रमाइलो कुरा। हामीले क्लासबाट प्र्याक्टिस गरेर नि आएको थिएँ, केही यस्तो भयो भने यस्तो सोध्छ भनेर, तर हामीले एकदम अनएक्सपेक्टेड भयो, सक लगा जस्तो फिलिङ आइरहेको थियो होइन, एक्कासी ओ सेट।
जसरी अब दुई पक्षमा कुराहरू नमिल्दाखेरि कसरी मिलाउने रहेछन् भनेर अब मैले नि केही कुरा सिक्न आएको थिएँ। तर आज यहाँ अब मिटिङलाई सारियो 2 दिनपछि, 15 गते बुधबार सारियो, त्यही भएर अब आज त्यति हेर्न पाइएन।
किताबमा मात्र बुझेको व्यवस्थापिकालाई भित्रबाटै बुझ्न उनीहरू संसद भवन पुगेका थिए। बैठक स्थगित भएपछि उनीहरूले संसद भवन परिसरमा सांसदसँग आफ्ना कुरा राखे।
अनि त्यो भर्खर भएको त्यो सदनमा नि त्यो कुरालाई सदनमा नि छलफल गर्नु हुन्थ्यो नि।
र दलहरूलाई मिलेर काम गर्न सुझाव दिँदै उनीहरू त्यहाँबाट फर्किए।
दुवैको कुरा सुनेर बुझेर सम्झेर पो त राम्रो हुन्छ, देशको विकास हुन्छ। तर आज जसरी उहाँहरूले आफ्नो उपस्थिति दिनुभयो त्यस्तोले देशको विकास सम्भव छैन।
सबैजना सभासदहरूलाई चाहिँ मैले राम्रोसँग सबैजनाहरू मिलेर काम गरिदिनु होला भनेर अनुरोध गर्दछु।
सबै पार्टीमध्ये एक एकता हुनुपर्छ। जस्तै वाम गठबन्धन भयो एमाले र माओवादीको, त्यस्तै गरी सबै पार्टीको एकता भएर नै देशको विकास हुन सक्छ र समृद्धि हुन सक्छ।
मेल हुनु पर्यो नि, दुईजना बिच मिल्नु पर्यो नि। सब कुरा मिलाउने मान्छेहरू यस्तो विवाद गरेपछि देश कसरी बन्ला र?
क्यामेरामा गणेश भूषालका साथमा सृजना घिमिरे, काठमाडौँ।